जुन पूर्व आग्रह राखेर यदि कसरी रवि दाईको आवाज दबाउन चाहन्छ भने हामी तमाम युवा साथीहरू त्यो आवाजलाई दबाउन कदापि दिने छैनौँ। सास र प्राण रहेसम्म लड्नेछौँ।
हजुर,
पूर्व आग्रही भएर सरकार पछाडि लाग्छ भने हामी पनि सरकारको विरुद्धमा लाग्नलाई तयारी अवस्थामा छौँ। कतिसम्म गलत व्यवहार हुन्छ त्यहाँ भनेपछि एकछिन तपाईँ पढ्नु न थाहा हुन्छ क्या, त्यहाँ मान्छेको व्यवहारै हुँदैन, त्यहाँ ह्युम्यानिटिज भन्ने कुरा के त हुँदै हुँदैन। उनले भ्रष्टाचारको आवाज उठाएका हुन्, त्यो आवाजलाई दबाउन सरकार अहिले जसरी लागि परेको छ, आज रवि लामिछानेलाई दबाउँ, भोलि ज्ञानेन्द्र शाहीलाई दबाउँ, पर्सि रमेश प्रसाई दबाउँ, निकपर्सि अर्को कुनै मान्छेलाई दबाउँ, दबाएरै शासन गरौँ भन्ने यो जुन यिनीहरूको कन्सेप्ट छ, त्यो प्रजातन्त्रमा यो कन्सेप्टलाई कहिले पनि स्वीकार गरिँदैन। चितवनमा गएको प्रहरी प्रमुखहरूले, सरकारका प्रमुखहरूले यो बुझ्न जरुरी छ कि उठिसकेको आवाज फिजिकल दबाएर अर्थात् तपाईँको दबाएर दबिँदैन भन्नेको एउटा ज्वलन्त उदाहरण भोलि चितवनमा देखिन्छ। दोषीमाथि कारवाही गर, सरकारको पूर्व आग्रही खारेज गर, कसैमाथि पूर्व आग्रहमा पक्राउ बन्द गर, झुटा मुद्दा फिर्ता लग। म चाँडै भोलि चितवन जाँदैछु। म रमेश प्रसाई लगायतका साथीहरू चितवन जाँदैछौँ। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई, चितवनमा पक्राउ परेका नागरिकलाई रिहाई गर, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। यो पूर्व आग्रही भएर रवि लामिछानेलाई पक्राउ परेको छ।
जनताहरूको उपस्थित भएको छ, जनसागर आइपुगेको पनि छ। त्यस्तै गरी हामीहरू यहाँनिर हाम्रा अर्का आवाज ज्ञानेन्द्र शाहीसँग पनि यहाँनिर भेट भयो काठमाडौँ माइती घरमा। उहाँसँग केही कुराकानीहरू हामी गर्न गएका छौँ। नमस्ते, स्वागत।
धन्यवाद।
हजुर चाहिँ यहाँ माइती घरसँग उपस्थित हुनुभएको छ। जस्तै रवि लामिछाने, त्यस्तै गरी तपाईँको पनि एउटा नेपाली आवाज भनेर पनि चिनिएको छ है।
होइन, यस्तो रवि दाईमाथि जुन पूर्व आग्रही रूपले जुन रवि दाई एउटा आवाज हो, त्यो आवाज दबाउनलाई सरकारले जुन भूमिका खेल्दैछ त्यो भूमिकाको हामी विरुद्धमा हो।
हजुर
जुन पूर्व आग्रह राखेर यदि कसरी रवि दाईको आवाज दबाउन चाहन्छ भने हामी तमाम युवा साथीहरू त्यो आवाजलाई दबाउन कदापि दिने छैनौँ। सास र प्राण रहेसम्म लड्नेछौँ।
हजुर,
र त्यसको लागि आज माइतीघरमा म उपस्थित हुनु यो कुनै नौलो कुरा होइन, किनभने नेपाली जति पनि नागरिक यो देशमा तपाईँको सुशासन चाहन्छन्, विकास चाहन्छन्।
होइन,
आज देश तपाईँको चरम गरिबीको अभावमा छ।
हजुर
80 लाख युवाहरू विदेशमा छन्, युवा बेचेर रेमिटान्स ल्याएर सरकार पाल्नुपर्ने अवस्थामा छ भने यस्तो अवस्थाको निकास चाहने मान्छे सबै आउनुपर्छ भन्ने मलाई लाग्छ। र म चाँडै भोलि चितवन जाँदैछु।
हजुर,
म रमेश प्रसाई लगायतका साथीहरू चितवन जाँदैछौँ।
रमेश प्रसाई आज आउने भन्ने कुरो थियो,
रमेश प्रसाई अहिले मलाई भर्खर कुरा भएको थियो, जीवनसँग कुरा भएको थियो। रमेशजी अहिले डाइरेक्ट चितवन जाँदै हुनुहुन्छ। भोलि बिहान फर्स्ट फ्लाइटबाट म पनि चितवन जाँदैछु। हामी किनभने एउटा आवाजलाई हामी अब युवाहरूले दबाउन दिनु हुँदैन। यो अत्याचार भयो अत्याधिक, केही नगर एउटा केस ल्यायो थन्काइदियो अनि गर्यो, त्यो गर्न पाइँदैन। तर यदि पूर्व आग्रही भएर सरकार पछाडि लाग्छ भने हामी पनि सरकारको विरुद्धमा लाग्नलाई तयारी अवस्थामा छौँ। अर्को कुरा भनेको वीर गोर्खालीका सन्तान हौँ हामी, कहिले नबुझौँ। अङ्ग्रेजलाई धपाएका हौँ, अङ्ग्रेजका यहाँ आएका दुई चारजना अङ्ग्रेजकै काम गर्नेहरूलाई लखेटिन्छ, त्यसमा दुई मतै छैन।
तर सत्य तथ्य बाहिर आउनुपर्छ नि, अहिले आन्दोलनको जरुरत छ
आन्दोलन कसले गरेको छ?
होइन? आन्दोलन पनि भइरहेछ, चितवनमा आन्दोलन भइरहेछ।
यो आन्दोलन होइन, यो रविलाई छानबिनै गर्नु हुँदैन भन्ने आन्दोलन होइन, तर सत्य तथ्य छानबिन गर भन्ने आन्दोलन हो। पूर्व आग्रही राखेर तपाईँको छानबिन नगर भन्ने हो। पूर्व आग्रह त राख्न परेन नि, काठमाडौँमा छानबिन गराए पनि हुन्छ नि त, होइन र? राति राति तपाईँको गाडीमा लगेर थुडीका साल लिनुपर्ने आवश्यकता छैन नि,
जस्तै उहाँलाई भेट्न पनि दिएन भन्ने कुरो आएको छ है, कसैलाई
होइन? त्यो त अनुसन्धानको विषय, उनीहरूले भेट्न कहाँ, पानी पिन दिँदैनन् भन्ने कुरा त मेरैबाट थाहा पाउनु त, भेट्नु त धेरै टाढाको कुरो हो, पानी पिन पनि दिँदैनन्, बुझ्नुभयो?
होइन। जस्तै चाहिँ यहाँ हजुर हजुर,
कतिसम्म गलत व्यवहार हुन्छ त्यहाँ भनेपछि एकछिन तपाईँ पढ्नु न थाहा हुन्छ क्या, त्यहाँ मान्छेको व्यवहारै हुँदैन, त्यहाँ ह्युम्यानिटिज भन्ने कुरा के त हुँदै हुँदैन।
जस्तै तपाईँले कुन हिसाबले हेर्नुभएको छ यसलाई चाहिँ? जस्तै उहाँलाई चाहिँ अनुसन्धानले चाहिँ के आउला जस्तो लाग्छ तपाईँको?
अनुसन्धानले के आउँछ भन्ने कुरा मैले गर्न सक्दिनँ, किनभने म अनुसन्धान अधिकृत त पनि होइन यो क्षेत्रको।
जस्तो तपाईँले रवि लामिछानेको पहिल्यैदेखिका व्यवहारहरू तपाईँले बुझ्दै आउनु भएको छ होइन?
रवि लामिछानेले गरे कामप्रति त मैले मात्र होइन, नेपालभन्दा नेपाल बाहिरका सबै मान्छेलाई स्यालुटेको काम। उनले भ्रष्टाचारको आवाज उठाएका हुन्, त्यो आवाजलाई दबाउन सरकार अहिले जसरी लागि परेको छ, आज रवि लामिछानेलाई दबाउँ, भोलि ज्ञानेन्द्र शाहीलाई दबाउँ, पर्सि रमेश प्रसाई दबाउँ, निकपर्सि अर्को कुनै मान्छेलाई दबाउँ, दबाएरै शासन गरौँ भन्ने यो जुन यिनीहरूको कन्सेप्ट छ, त्यो प्रजातन्त्रमा यो कन्सेप्टलाई कहिले पनि स्वीकार गरिँदैन, डेमोक्रेसीमा कहिले पनि स्वीकार गरिँदैन र छातीमा र शरीरमा रगत भएसम्म लडिन्छ। यसका लागि ढुक्क हुनुहोस्, शान्तिपूर्ण रूपमा लडिन्छ। यहाँ दङ्गा कसैले गरिँदैन। संसारको सबभन्दा ठुलो शक्ति शान्ति हो। शान्तिपूर्ण आफ्नो आवाज राख्न पाइन्छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, शान्तिपूर्ण हाम्रा विमति राख्न पाइन्छ र त्यही विमतिमा आज माइतीघर मण्डलामा आएका छौँ। र अझै भन्छु, यो पुगेन। नेपाली जनता नागरिकहरू एकजुट हुने समय आएको छ।
अहिले यो पछिल्लो समयमा जस्तै रवि लामिछाने चितवन हुनुहुन्छ, भोलि तपाईँ चितवन जाँदै हुनुहुन्छ, अनि चाहिँ तपाईँ चितवन गइसकेको पछिको कार्यक्रमहरू के हुनेछ तपाईँको तर्फबाट?
चितवनमा जुन सरकार र त्यहाँका नागरिकहरूले जुन उठाएको मुद्दा छ त्यो मुद्दालाई हामीले सम्बोधन गर्नुपर्छ। र अर्को जुन चितवनको सरकारले पनि यो बुझ्न जरुरी छ, चितवनमा अब प्रदेश सरकार छ अहिले त चितवनमा गएको प्रहरी प्रमुखहरूले, सरकारका प्रमुखहरूले यो बुझ्न जरुरी छ कि उठिसकेको आवाज फिजिकल दबाएर अर्थात् तपाईँको दबाएर दबिँदैन भन्नेको एउटा ज्वलन्त उदाहरण भोलि चितवनमा देखिन्छ, आज देखिरहेको छ।
यदि रवि लामिछाने गलत हुनुभयो भने के होला?
कारबाही हुन्छ, किन रवि लामिछानेलाई कारबाही गर्नु हुँदैन?
कस्तो कारवाही हो?
नेपालको कानुन अनुसार के छ त्यही अनुसार कारबाही हुने हो। भोलि ज्ञानेन्द्र शाही गलत छ, त्यसको मतलब मैले बस्नुपर्छ भन्ने हुन्छ। अनि यो भए त विधिको शासन नै भएन नि। हामी चाहन्छौँ विधिको शासन, तर पूर्वाग्रही रूपमा राखेर जुन सरकारले व्यवहार गरेको छ र यो व्यवहार चाहिँ गलत।
जुन तपाईँ भोलि चितवन जाँदै हुनुहुन्छ, के का उद्देश्यका लागि जाँदै हुनुहुन्छ?
चितवन हामी भनेको जुन चितवनमा जुन नागरिकले उठाएका छन् र चितवनका नागरिकले जुन एउटा तपाईँ भ्रष्टाचारको विरुद्धमा लडिरहेका रवि लामिछाने लगायतको जुन टिमलाई सरकारले जुन व्यवहार गरेको छ त्यो व्यवहारको विरुद्धमा हामी उत्रिनलाई भोलि जाँदैछौँ।
धेरैको जिज्ञासा छ कि यहाँ के छ भन्दाखेरि एउटै तीरले दुईटा शिकार गरेको हो भन्ने धेरैको आशंका छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
एउटा तिरले छवटा शिकार गर्ने हो, एउटा दुईटा किन गर्ने? केही फरक पर्छ? सत्य तथ्य कुरा के हो त्यो कुरालाई अगाडि बढाउने हो। संसारको सबभन्दा ठुलो कुरो सत्यको लडाइँमा लड्ने हो। हेर्नुहोस् है, अहिले दुईजना मान्छे होइन, एकजना मान्छे पनि सत्यको लडाइँ लड्ने हो।
जस्तै सत्य तथ्यकै कुरा गर्नुभयो, सत्य तथ्यको कुरा गर्दाखेरि जुन भिडियो एउटा सार्वजनिक भएको थियो एउटा युट्युब च्यानलबाट है, जुन भिडियो पनि तपाईँले हेरिसक्नुभयो होला, हो त्यो भिडियोमा चाहिँ सत्य तथ्य त्यहीँनिर पनि हल्का फल्का खुला जस्तो लाग्छ।
हेरेँ मैले 12 मिनटको
त्यो भिडियोबाट तपाईँले के बुझ्नुभयो?
यो भिडियो मभन्दा बढी एक्सपर्ट त्यो भिडियोको बारेमा तपाईँ हुनुहुन्छ, किनभने तपाईँको हातमा क्यामेरा छ।
होइन, तपाईँको बुझाइ
किनभने म त्यति धेरै यो भिडियो सम्बन्धीको एक्सपर्ट होइन, मैले बारम्बार भने।
अनि जस्तो त्यो उहाँ चाहिँ जुन मृतक
त्यो भिडियो एउटा कुरा एडिट गरेर बनाइएको छ, सिङ्गल भिडियो होइन, मैले त्यतिसम्म बुझेको छु। अब दबाबमा गरिएको हो कि केमा गरिएको भन्ने कुरा त भोलि जानकारी भइहाल्छ। र त्यो भिडियो यदि सरकारले जबरजस्ती अनुसन्धान गर्छ भने हामी त्यसको डबल अनुसन्धान गर्न पनि तयार हुनेछौँ, केही फरक पर्दैन
जुन एउटा कुरा आएको छ, के छ भन्दाखेरि जिज्ञासाको कुरा र कानुनविदले पनि भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि भिडियो कहाँबाट आयो, कसरी आयो, त्यो अनुसन्धान हुन जरुरी छ, उसको हत्याको विषयमा अनुसन्धान हुन जरुरी छ, अनि मात्र रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भएपछि मात्र भन्ने कुरा आएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन। त्यो भिडियो कहाँबाट आयो, कसरी आयो, त्यसको त अनुसन्धानको पाटो त छँदैछ र भिडियो देखाउन नै नमिल्ने भन्ने पनि होइन। फेरि यो कुरा चाहिँ नगर्नु होला, किन होइन त्यो त अनुसन्धान गर्नुपर्छ, आज गर्दैन भनेर हुन्छ, भोलि गरिन्छ।
जस्तै अनुसन्धान भएको छैन भन्ने कुरा आएको छ।
तपाईँ एउटा कुरा ढुक्क हुन कि गरिन्छ, सकिन्छ, गर्ने हो क्या,
होइन, जस्तै चाहिँ त्यस्तो जनताको लागि चाहिँ यस्तो गरिन्छ भनेर भएन कि, जस्तै गर्नै पर्यो भन्ने जनताहरू चाहिँ जागरुक छन्, जस्तै गर्नै पर्ने, जस्तै जस्तै रवि लामिछानेको पक्षमा जति पनि जनताहरू बाहिर आएका छन्,
गर्नै पर्ने हो नि, त्यो त गर्नै पर्छ नि, त्यो त नगर्ने भन्ने कुरै हुँदैन नि। अर्को कुरा तपाईँहरू यसो नआत्तिनुहोस् कि सबैलाई नआत्तिन अनुरोध छ, भिडियो आउँदैमा हुनेवाला केही पनि होइन, त्यो आत्तिनुपर्ने अवस्था छैन। भिडियो छ त आयो, भएको भिडियोबाट आफै आत्तिनुपर्ने केही कारण छैन।
जस्तै तपाईँले भन्नुभयो अनुसन्धान गर्नको लागि भोलि पर्सि भनेर जस्तो त्यस्तो कुरा गर्नुभयो नि, जस्तै जनताले चाहन्छन् जुन चाहिँ आएको छ त्यो भिडियोलाई अनुसन्धान पहिले गर्नु पर्यो, छिटो गर्नु पर्यो, त्यो किन भइरहेको छैन?
छिटो त कहाँबाट गर्छन्? मेरो सर्वोच्चको पूर्णपाठको फैसला आइसके पछाडि पनि त गृहमन्त्री मोबाइल दिँदैनन्, अनि यो देशमा छिटो हुन्छ भन्ने तपाईँलाई लाग्छ? त्यो तपाईँमाथि प्रश्न चिन्ह खडा हो। जसले सर्वोच्चको मुद्दा नै खारेज भइसक्यो, जो पूर्णपाठ आइसक्यो, जो तपाईँको मोबाइल अहिले पनि गृहमन्त्रीले प्यार मोहम्मद इष्ट दिन्छ त्यो मोबाइलसँग, प्रहरीलाई गएर मोबाइल दिनुहोस् भने गृह मन्त्रालय नदे भनेको छ भन्छ। गृह मन्त्रालय ठुलो कि नेपालको अदालत ठुलो? अदालत ठुलो नि। अदालतको निर्णय त यिनीहरूले मान्दैनन् भने छिटै अनुसन्धान गर्लान् भन्ने त यो परिकल्पनाभन्दा बाहिरको कुरा हो।
जस्तै एउटा कुरा सोध्न चाहन्छु, रवि लामिछाने एक वर्ष भयो केही पनि थाहा भएन अहिलेसम्म।
निर्मला हत्याकाण्ड भएको एक वर्ष भयो, कहाँ थाहा हुन्छ? त्यो त थाहा हुँदैन।
तपाईँलाई चाहिँ
अझ के भन्छन् गृहमन्त्रीले? यस्ता बलात्कार हुँदै गर्छन् भन्छ। एउटा गृहमन्त्रीको पदमा बस्यो भने त्यस्तो बोल्न पाइन्छ? यो त्यस्तो देश हो।
जस्तै रवि लामिछानेलाई फसाउनका लागि एकदम ठुलैको हात छ भन्ने पनि केही कुरा आएको छ सामाजिक सञ्जालमा होइन, त यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो हात छ भनेपछि त्यो सार्वजनिक हुन्छ। नेपाली जनता चुप लागेर बस्दैनौँ हामी, कुनै पनि मान्छे चुप लागेर बसिँदैन। र यस मुद्दा त्यो जो मान्छेले त्यस्तो गरेको छ भने त्यसलाई कारवाही हुन्छ।
के गर्नुहुन्छ,
किन कारवाही?
के कारवाही हुन्छ?
ए बाबा, कारवाही त नेपालको संविधान अनुसार कारवाही हुन्छ, कानुन अनुसार कारवाही हुन्छ। हामीले मुद्दै हाल्न नपाउने भन्ने त होइन नि। हामी के तपाईँको पराई देशका नागरिक हौँ कि हामी विदेशी नागरिक हौँ कि हामी यो संविधानभित्र बस्दैनौँ? यो संविधानले तोके अनुसार हामी कारवाही गर्ने, मुद्दा हाल्ने। म पनि त मुद्दा हाल्दैछु त। जो पत्रकारले मलाई तपाईँको झुटो आरोप लगाए तिनका विरुद्धको भेट्रो त म पनि ठोक्दैछु त। अब यो कानुनले त्यो गर्दैन भने आज गर्दैन होला, 10 वर्ष पछाडि त नगर्ने भन्ने छैन नि। एक न एक दिन कारवाही हुन्छ। तर अर्को कुरा तपाईँहरू एउटा कुरा विश्वस्त के हुनु भने सत्यको जित हुन समय लाग्छ हेर्नुहोस्, तर जित अवश्य हुन्छ।
खबर चाहिँ कसरी पाउनुभयो होला? खबर पाउनुभएको तपाईँ चारजना खबर होइन, जस्तै चाहिँ तपाईँले चाहिँ चारजना चाहिँ पक्राउ पऱ्यो भने
चितवनमा मान्छे छैनन् हाम्रा, पक्राउ परे भर्खरै खबर आएको छ। चितवनमा त्यो हो, हामी अहिले पक्राउ पर्यो भन्ने समाचार आएको छ, त्यो पक्राउ गर्न पाउँदैन, किनभने एक त पूर्व आग्रही भएर मान्छे पक्राउ गर्छ यो सरकारले।
जस्तै शान्तिपूर्ण आन्दोलन हुँदै
अझ सडकमा शान्तिपूर्ण आन्दोलन हो, त्यसमा कुनै हत्या हिंसा छैन। शान्तिपूर्ण आन्दोलनलाई नदबाइदिनु होला, किनभने नागरिकको बोल्न पाउने अधिकारलाई बन्द गर्ने अधिकार यिनीहरूको छैन। हिजोका पूर्व पञ्चेहरूले त बन्द गर्न सकेनन् भने को जनताबाट इलेक्टेड भएका मान्छे यस्तै हुन्छ। म त गृहमन्त्रीलाई भन्छु, जनताबाट चुनावै नजित्ने मान्छे गृहमन्त्री भए यस्तै हुन्छ, किन जनताको मत थाहा छैन नि त उहाँलाई। नागरिकको सरकार हुनु पर्यो। यही कुरा गरौँ हामी। चितवनमा परेका नागरिकलाई बिना शर्त रिहाई गर्नुपर्छ। प्लस पोइन्ट अर्को के छ भने विभिन्न झुटा मुद्दा लगाउँछन्। नेपाल यस्तो देश हो कि हल्लै हल्लाको देश हो भन्छन् नि, हल्लै हल्लामा झुटा मुद्दा लगायो, मान्छे बसायो, अति सजिलो हुन्छ। त्यो नहोस्, आज होस् भोलि। हामी चाहन्छौँ विधिको शासन। यदि कोही दोषी छ भने कारवाही गर्नुपर्छ, दोषी भए उम्किनु हुँदैन। हामी त्यो पक्षमा छौँ।
चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई गर। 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 चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई गर।
दोषीमाथि कारवाही
रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर। भ्रष्टाचारी,
मुर्दाबाद।
गर्नुभएको
भ्रष्टाचारी, भ्रष्टाचारी।
साईसँगै सबैजना यहाँनिर हुनुहुन्छ। उहाँ चारजना
एउटा आग्रह के छ भने चितवनमा यसरी आमसभा गरिरहेका नागरिकलाई अहिले पक्राउ गरेको छ। त्यो पक्राउ भनेको राज्यले गरेको दमन हो। त्यो दमनका विरुद्धमा सम्पूर्ण नागरिकहरू एकजुट हौँ र हामी शान्तिपूर्ण रूपमा भन्छौँ, चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई, चितवनमा पक्राउ परेका नागरिकलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। यो पूर्व आग्रही भएर रवि लामिछानेलाई पक्राउ परेको छ। दोषीमाथि कारवाही गर, सरकारको पूर्व आग्रही खारेज गर, कसैमाथि पूर्व आग्रहमा पक्राउ बन्द गर, झुटा मुद्दा फिर्ता लग, भ्रष्टाचारी मुर्दाबाद। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहाई गर।
सत्य तथ्य छानबिन होस्, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहा गर। चितवनमा पक्राउ परेका नागरिकलाई बिना शर्त रिहा गर। सत्य तथ्य छानबिन गर।